यो पुर्कोटको गाई फार्म हो। बन्दीपुरबाट झन्डै 10-11 किलोमिटर वर पर्छ पुर्कोट भन्ने स्थान र यो भट्टराई मल्टी फार्म एग्रो प्रालीको गाई फार्म हो। थुप्रै गाई देख्न सक्नुहुन्छ, भैँसीहरू पनि 6-7वटा छ भन्ने जानकारी पाएको छु। गाईहरू लगभग 150 छ भन्ने कुराहरू जानकारी पाएँ मैले। परसम्म पनि देख्न सक्नुहुन्छ यो गाईहरू पालिएको। अलिकति जुम गरेँ। यसको सेरोफेरो त पहाडी डाँडा छ, रुखहरू भएको गाई फार्म भनिन्छ यहाँ। त्यहाँ पराल राखेको पनि देख्न सक्नुहुन्छ। यति ठुलो गाई फार्म मैले चाहिँ बिरलै देखेको छु, सायद अरूले पनि कमै देख्नुभएको होला। यसरी गाई फार्म गरेर पनि मान्छेहरूले आफ्नो व्यवसायहरूलाई अगाडि बढाइरहेका छन्। थुप्रै गाईहरू देखिरहनु भएको छ तपाईँले। त्यहाँ सफाइ भइरहेको छ गाईको। यो पुर्कोट भन्ने स्थान हो। बाछा बाछी चाहिँ त्यतातिर देख्न सकिन्छ, प्रशस्त छन् त्यो पनि। गाईलाई खाना गरिएको व्यवस्था हो यो। यसरी पराल पनि राखिएको छ, पराल खाइरहेको गाईहरू। उहाँ हुनुहुन्छ सुलाेचन भट्टराईजी, यहाँको फाउन्डर। उहाँसँग सानो कुराकानी गरौँ। यहाँ गाई फार्म सुरु भएको कति भयो?
यो लगभग 12-15 वर्ष भयो।
15 वर्ष भयो। सुरुमा कतिवटादेखि गर्नुभएको थियो?
सुरुमा एउटै गाईबाट हामीले सुरुवात गर्यौँ।
ए,
बुवाले चाहिँ एउटा गाईदेखि सुरुवात गर्यो।
अहिले 12-15 वर्ष हुँदाखेरि चाहिँ कति जति छन् गाई अहिले?
लगभग यहाँ 150वटा छ।
150 छन्। यो गाई के नेपालकै प्रजाति हो कि अरू अरू पनि छन् यहाँ?
यो गाई प्राय उत्पादन भएको चाहिँ नेपालमै, तर यिनीहरूको ब्रिड चाहिँ हामीले बाहिरबाट ल्याएको। यहाँ चाहिँ होलिस्टेन जर्सी गरेर मोटामोटी दुई जातको गाईहरू छ।
अच्छा, यो गाईको दुधहरू चाहिँ कहाँ लगिन्छ यहाँबाट?
यो हाम्रो पोखराको मार्केटमा बेच्ने गरेर अहिले चाहिँ हामीले डेरीलाई, सफल डेरी प्रणाली, सुजल डेरी प्रणालीलाई प्रति लिटर 4 फ्याट 8 एसएनएफको चाहिँ 50-55 रुपियाँ लिटर।
पोखरा सबै? ए, यहाँबाट डाइरेक्ट? अच्छा। ए, अनि यो गाईको यहाँ अलिकति व्यवस्थित गरेको जस्तो देखिन्छ होइन? कतिको रोग व्याधहरूले कतिको समात्छ यहाँको गाईहरूलाई?
सर यतिकोलाई खासै राम्रो व्यवस्थित त भन्न मिल्दैन होइन, सिस्टम त योभन्दा राम्रो हुन्छ अझै। अहिले नेपालको कन्डिसनमा चाहिँ यतिकोलाई ठिकै ठिकै मान्नुपर्छ। रोगहरू त प्रायः चाहिँ नेपालको हावापानीमा अलिक कमै लाग्छ, अरू गर्मी हावापानीमा भन्दा हाम्रो यो पहाडी एरियाको हावापानी अलिक कमै लाग्छ। तर यो बाँधेको सिस्टमले गर्दाखेरि चाहिँ रोगहरू अलि खुल्ला सिस्टममा भन्दा अलिक गाई हिँड्न नपाउँदा चाहिँ शारीरिक अवस्था अलिक कमजोर हुन्छ यो सिस्टमले। यस गाईलाई हिँड्न सक्नेसम्म सिस्टम चाहिँ हामीले व्यवस्थापन गर्नुपर्छ।
ए, तपाईँहरूले ए, त्यो चाहिँ गर्नु भएको छैन अहिलेसम्म?
यो हाम्रो के हुन्छ भन्दा यो पहाडी एरियामा अलि एरिया पनि कम हुन्छ, जग्गा नि कम हुन्छ, अनि त्यो कारणले चाहिँ अब खुल्ला छोड्नलाई मोटामोटी एउटा गाईलाई 2-3 रोपनी जग्गाको खाँचो पर्छ।
चाहियो।
त्यो हामीले पुर्याउन सकिँदैन, त्यो भएर चाहिँ अलिक सम्भव छैन।
त्यसले पनि असर चाहिँ गरिरहेछ गाईहरूलाई बाँच्नमा?
असर एकै ठाउँमा बसिरहने भएपछि असर त गर्छ होइन, तर यसको विकल्पमा म्याट सेट आएको छन्, म्याट सेट ओछ्याउने त्यस्तो पनि गर्न सकिन्छ। तर हिँड्नै गाई चाहिँ जे होस् हिँड्न पाएको जतिको शारीरिक अवस्था बलियो हुँदैन। असर गर्ने भन्दा त्यस्तो असर चाहिँ गर्दैन, जे होस् शारीरिक अवस्था कमजोर हुन्छ ठुला गाईको चाहिँ। जर्सी गाईहरूलाई चाहिँ फरक पर्दैन खासै, होलिस्टन गाईहरूलाई चाहिँ अलि असर।
अनि यो चिसोमा चाहिँ यो कसरी व्यवस्था गरिरहेछ?
यस्तो हो सर, गाईलाई खासै चिसो हुँदैन, हुने भनेको गर्मी हो। किनकि अब तपाईँ बाहिरतिर जानुहुन्छ भने मजाले हिउँ परिरहेको ठाउँ पनि गाईहरू चरिराखेको हुन्छ। गाईलाई न्यानो वातावरण चाहिने हो, तर त्यो चिसो तातोले चाहिँ असर गर्दैन।
यो पर्स्यौला बिछ्याउने नि चलन छ नि यो काहीँ काहीँ।
यो पर्स्यौला बिछ्याउने चलन यस्तो हो सर, खासै राम्रो होइन, किनकि छेस्का छुस्की हुन्छ। यो गाईको कचौडो भनेको त एकदम सेन्सिटिभ चिज हुन्छ होइन।
त्यो लोकल गाईलाई त्यो चाहिँ।
लोकल गाईहरूको चाहिँ के हुन्छ भन्दा कचौडो सानो हुन्छ, लुकेर बसेको हुन्छ। यो ठुला गाईहरूको चाहिँ बाहिर कचौडो निक्लिने हुन्छ, त्यो पर्स्यौला बिछाउँदा त्यो छेस्काहरू थुनमा भिज्ने, थुन फुट्नेहरू हुनसक्छ। अनि त्यो एक हिसाबले खर्चिलो पनि छ।
त्यो चाहिँ हुने रहेछ है।
तपाईँको 4-5 हजारको म्याट किन्यो भने 10-15 वर्ष धान्छ होइन। अनि त्यो पर्स्यौला दैनिक ल्याउँदाखेरि अथवा पराल ओछ्याउँदाखेरि त अलिक बढी खर्च लाग्ने भयो, अनि सफा गर्न पनि गाह्रो हुने भयो।
त्यो मलको माध्यममा चाहिँ हुने रहेछ राम्रै।
मलको माध्यमलाई चाहिँ हुन्छ।
भनेपछि यसरी दुई चारवटा गाई अब तपाईँले भने अनुसारको एउटा व्यवस्थित पनि नहोला कति कुरा त्यो कल्चौँडाको लागि होइन, तर त्यो बाहेक चाहिँ कति कति ठाउँमा अझै पनि पर्स्यौला बिछ्याउने चलन छ नि, त्यसलाई के भन्नुहुन्छ?
कम्पोस्टमा चाहिँ हुँदैन त्यो चाहिँ।
यस्तो सर, त्यो सिमेन्टीको थलोभन्दा त त्यो बिछ्याएको धेरै राम्रो हो अझै होइन। अनि अलिक के भन्छखेरि माटोमा अलिक बढी रोग हुन्छ, त्यही भएर माटोसम्म खासै कनेक्ट हुन दिनुहुन्न भन्छ। माटो इँटाहरू बिछ्याउने चलन छ नि, त्यो खासै राम्रो होइन। तपाईँको ढलानमाथि पर्स्यौला बिछ्याए त्यो राम्रो हुन्छ होइन, तर माटोमाथि त्यो बिछ्याएर चाहिँ खासै राम्रो हुन्छ।
ए अनि
अनि यो व्यवस्थापनको कुरा रह्यो होइन, 4-5वटा पाल्ने गाउँघरतिर अनि सिमेन्टीको गोठ बनाउन नसक्ने भन्ने ठाउँमा चाहिँ जस्तै गाईलाई चिसो भइन्जेलसम्म एकै ठाउँ बाँध्नु हुँदैन। जस्तै गाउँघरतिर 5-6वटा गाई पाल्न त एरिया ठुलो हुन्छ नि, जस्तै 3-4 ठाउँ बनाउने होइन, त्यही पर्स्यौला अथवा पराल सरल ओछ्याएर 3-4 ठाउँ बनाउने।
हो।
जस्तै बिहानमा एक ठाउँ बाँध्यो भने दिउँसोमा अर्को ठाउँमा लगेर बाँध्ने, अनि त्यहाँको ओभानो हुन्छ अनि अर्को ठाउँमा लगेर बाँध्ने गर्न पनि सकिन्छ। अथवा चाहिँ काठको फट्टाहरू बनाएर त्यो माथि चाहिँ पर्स्यौला बिछ्याएर एकै ठाउँमा राखेर गर्न पनि सकिन्छ।
अनि यो गाईलाई जाडो समयमा घामको न्यानो त चाहिएला नि, के छ?
खासै यस्तो हुन्छ, गाईको शरीरमा आफ्नै टेम्परेचर चाहिँ 101 डिग्री हुन्छ होइन, मान्छेको 97 हुन्छ भने गाईको 101 हुन्छ। गाई आफैमा तातो हुन्छ, तर यसलाई के हो भन्दाखेरि पानी अथवा चिसो हावाबाट चाहिँ बचाउनु पर्यो। यो वातावरण चिसो भएर चाहिँ खासै फरक। यो चाहिँ कस्तो उदाहरण दिन सक्छु भन्दा तपाईँको हाम्रो यहाँभन्दा काठमाडौँमा अझै गाई राम्रो हुन्छ। त्यो कारण किन भन्दाखेरि उहाँको हावापानी यहाँको भन्दा अझै राम्रो छ, चिसो न्यानो खालको हावापानी हो।
ए अच्छा।
जति गाईलाई चिसो न्यानो भयो, जस्तै हाम्रो होल्यान्डतिर यिनीहरूको वातावरण भनेको त खासै हाम्रो अझै चिसो वातावरण हो नि त। दार्जिलिङ, काठमाडौँ होइन, माथि माथि लेकतिरको जस्तो वातावरण हुन्छ नि त त्यहाँको। त्यो भएको कारणले गाईलाई त्यस्तै वातावरण, गर्मी हाम्रो तराईतिर भन्दा अथवा इन्डियातिर भन्दा काठमाडौँतिर पोखरातिरको हावापानी चाहिँ गाईको लागि अझै उपयुक्त छ।
आजकल नेपालीहरूले नि यस्तो एग्रिकल्चरदेखि लिएर यस्तो पेसा व्यवसायहरू गर्ने गरेका छन् होइन, यसमा त्यस्तो मानिसहरूलाई तपाईँ के प्रेरणा दिन सक्नुहुन्छ अथवा के भन्न चाहनुहुन्छ यो कुरालाई?
हजुर, यस्तो हो। अब खासै नेपालको हावापानी स्रोत अनुसार कुनै पनि नेपालीहरूलाई बाहिर जानुपर्ने स्थिति छैन होइन। आफ्नै देशमा चाहिँ थोरै दिमाग लगाएर टेक्नोलोजी मिलाएर गर्न सकियो भने मोटामोटी 50-60 हजार कमाउन चाहिँ खाडी मुलुकतिर जानु पर्दैन।
गरियो भने
अथवा चाहिँ जुनसुकै व्यवसाय होस्, चाहे गाई पालन, कुखुरा पालन अथवा अरू पनि अलि मेहनत गरेर चाहिँ पहिला त्यसको बारेमा बुझेर अनि चाहिँ गर्न सकियो भने 50-60 हजार 1-1.5 लाख कमाउनु बाहिर जानु पर्दैन।
मैले थियो म पल्पो
अनि चाहिँ अर्को कुरा रह्यो यो गभर्मेन्ट पोलिसीको कुरा होइन। अब व्यक्तिगत जुन काम गर्ने भएपछि अब विभिन्न यो नाकाबन्दीहरू जस्तो होइन, अब राजनीतिक परिवर्तन अनेक कुराहरूले चाहिँ यिनीहरूलाई धेरै असर गर्छ होइन, व्यवसाय गर्ने व्यक्तिहरूलाई। जस्तै के हुन्छ, तपाईँको चाहिँ व्यापार हुन्थ्यो भने सटर बन्द गरेर राख्दैछ तपाईँको घाटा पनि हुन्थेन, नाफा पनि हुन्थेन। यो त कृषि व्यवसाय हो, तपाईँको एक दिन ठाउँमा चिज पुग्न सकेन भने त ड्यामेज भएर जान्छ होइन। जस्तै आज फलेको तरकारी चाहिँ भोलि टिप्छु भन्यो भने त्यो काम लाग्दैन, छिप्पिएर जान्छ, अथवा आजको दुध भोलि बेच्छु भने त्यो फाटेर जान्छ।
भएन।
त्यो कारणले चाहिँ गभर्मेन्टले नै अलि यसलाई चाहिँ राम्रो पोलिसी निकालेर अब भन्न त भन्छ सस्तोमा ब्याजदर यता त्यता लोन सोन अनुदान भन्छ, त्यो किसानहरूबाट चाहिँ पर्याप्त मात्रामा पुगेको पनि छैन, सीमित ठाउँमा र सीमित एरियामै सिद्धिएको छ।
तपाईँले आवाजहरू चाहिँ उठाउनुहुन्छ? आवाजहरू
यस्तो हामीले प्रयास त गरिन्छ होइन, खासै हामीले त्यस्तो अनुदान भनेर केही नै लिए होइन। त्यस अहिले देखावटी पोलिसीहरू त छ, तर देखावटी रूपमा मात्रै छ क्या।
तपाईँहरूको कुराहरू
जुन मेन किसान यस्तो हुन्छ क्या, जुन मेन किसान हुन्छ तिनीहरूसँग फुर्सद हुँदैन क्या, सरकारी कार्यालय धाइरहने अथवा सरकारबाट गुहार लगाइरहने। तिनीहरूको चाहिँ घर घरमा गएर डोर टु डोर चाहिँ पोलिसी लिएर आउन सक्यो भने, जस्तै अहिले इन्सुरेन्सको पोलिसी छ नि, जुन जतिवटा गाई छ सरकारले त्यही अनुसारको प्रिमियम दिने भयो। त्यो अनुदानको पोलिसी अथवा अरू कुराको पोलिसी नि होइन, त्यही अनुसारले हेरेर भोल्युमको आधारमा अथवा दुध उत्पादनको आधारमा होइन, अब कुखुरा पालन छ भने सङ्ख्याको आधारमा, गाईको नि अथवा दुध उत्पादन अथवा सङ्ख्याको आधारमा चाहिँ सरकारले अनुदान दिने अथवा चाहिँ सस्तोमा अब दुईवटा गाई पाल्नेले पनि 4-5 करोड सस्तो ब्याज ल्याएर खाइरहेछ, 100-200वटा गाई पाल्ने मान्छेले 15-20 लाखदेखि पाउँदैन। त्यो भोल्युमको आधारमा अथवा उत्पादनको आधारमा चाहिँ अनुदान दिने अथवा सहुलियत दिने प्रविधि आयो भने बल्ल किसानले चाहिँ अलि लाभ उठाउन सक्छ। जुन वास्तविक किसान हो तिनीहरूको परिचय पत्र पनि छैन अझै नेपालमा भन्ने हो भने।
त्यस्तो कुरामा चाहिँ तपाईँ पनि मारमा पर्नु भएको छ।
जस्तै मारमा म भन्दा नि अब म त एउटा इस्टाब्लिस भएर बसिसकेको किसान भएँ होइन, हाम्रो पालामा पनि यस्तो भइदिएको भए हामीलाई कति सजिलो हुन्थ्यो, अथवा अब गर्नेहरूले पनि सोच्लान् होइन, नयाँ जेनेरेसनले पनि सोच्ला होइन, अब चाहिँ हाम्रोमा यस्तो भइदियो भने बिस्तारै त्यही चेन्जले त चाहिँ किसानलाई चाहिँ अब मान्छे सन्तुष्ट हुँदैन क्या। जस्तै मेरो पहिला एउटा गाईबाट सुरु गरेर 200 भयो भने मलाई अझै उत्पादन बढाउने इच्छा हुन्छ, अथवा अझै मेरो गाई फार्म राम्रो होस्, अझै व्यवस्थित तरिकाले जाओस्। अब अहिले आफै खटेर गर्नुपर्छ, हल्का सिस्टम मिलाइदिने हुने, सरकारले पोलिसी मिलाइदिने हुने हो भनेदेखि चाहिँ अरू व्यक्तिलाई अरू रोजगारी दिएर अझै धेरै गर्न सकिन्थ्यो।
अनि यो जुन गाई पाल्ने कुरामा छ नि, अब कति आजकलको जमानामा कति मान्छेले गाई देखा पनि हुन्न होइन, काठमाडौँमा बसेको मान्छेले त देखा पनि हुन्न।
हजुर
म पनि बैकुण्ठ बिहार आश्रममा बस्दा गौ सेवामा परेको थिएँ है, त्यो बेला चाहिँ मैले पनि अलिअलि गाई स्याहारे हो, गाई पनि स्याहारे हो।
हजुर।
यसको अप्ठ्यारो सजिलो मैले अलिअलि बुझ्छु, गाईको पनि साइकोलोजी हुँदो रहेछ। यस्तोमा चाहिँ तपाईँहरू के छ, यो कहिल्यै नदेखा मान्छेलाई गाई छुन अथवा गाईको अगाडि गएर सेवा गर्न त सजिलो त छैन होइन। एक किसिम
यस्तो हो, यो चाहिँ खासै गाईहरू भनेको चाहिँ होइन लक्ष्मीको रूपमा नि लिइन्छ क्या हाम्रो नेपालमा होइन। त्यस्तो डराउनु पर्ने अथवा स्याहार गर्न गाह्रो मान्नु पर्ने अथवा केही छैन। अहिले त हाम्रो चाहिँ हिन्दू सोसाइटीमा चाहिँ पूजा गर्नुभन्दा अगाडि गाईको गोबरको खाँचो पर्छ। अब यो बुझ्नेले बुझ्नु, नबुझ्नेले नबुझ्नु, यो उनीहरूको आफ्नो सेन्सको कुरा होइन।
आखिर डेरीको दुध पनि त गाईको दुध मिश्रित भएर गएकै हुन्छ, हामीले खाइरहेछौँ।
आखिर डेरीको दुध पनि गाईको दुधबाट मिसिने हो। यस्तो हो क्या, हामी गाई पाल्ने किसानले चाहिँ गाईकै दुध खाएर 100 वर्ष बाँच्छौँ भने उही गाई नदेख्नेहरू चाहिँ डेरीको दुध खाएर 25-30 वर्षमै चाहिँ आफ्नो स्टामिना कम गर्छ। वास्तविक कुरा त्यही नै हो। यहाँ ठुलो पल्टेर कुरा गर्नुपर्ने कुरै छैन।
हो हो।
त्यो बुझ्नेको लागि चाहिँ
तर गाई एउटा कहिले पनि नछोको मान्छेले मैले चाहिँ अलिकति अनुभव गरेको छु होइन, नछोको मान्छेहरूलाई पनि गाई पाल्न सकिन्छ भन्ने जस्तो त्यस्तो आधारहरू केही भन्न सकिन्छ?
ए बकाइदाले सकिन्छ, किनकि सबै कुरा टेक्नोलोजीले गर्छ। तपाईँ गाई दुहुनदेखि लिएर खुवाउनदेखि लिएर के भन्दा अलि राम्रो लगानी चाहियो, अनि मार्केट अलि राम्रो चाहियो, अनि गाईको क्वालिटी र उत्पादन त्यही अनुसारको चाहियो। अब हाम्रो नेपालीहरू चाहिँ कहिले विदेश नगएको मान्छे होइन, प्रायः नेपालको सोसाइटीमा डाँडा काँडा होइन हरियाली चाहिँ काठको घरमा बसेको मान्छे चाहिँ साउदी अमेरिका गएर गाडी चलाएर अथवा चाहिँ उहाँको सोसाइटीमा भिजेर उहाँको मेसिनरी चलाएर नि त बस्यो नि। अब कुन चाहिँ नेपालीले चाहिँ नेपालमा त्यो मेसिन युज गर्नु पाएको छ र? उनीहरूले गरे छैनन् नि, पक्कै गरे छैन।
त्यहाँ त मेसिनले एकदम चाँडो चाँडो दुध दुहुने पनि मेसिन छ नि, त्यस्तो टेक्नोलोजी यहाँ चाहिँ ल्याउनु हुन्न या त्यसले राम्रो गर्दैन?
यस्तो हो सर, ल्याउन हुन्छ, हाम्रो पोलिसीले, हाम्रो इन्कमले अथवा हाम्रो बजेटले त्यो चाहिँ अलि इफेक्ट गर्न भ्याउँदैन। सरकारले त्यही अनुसारको राहत दिने, डिस्काउन्ट दिने, जस्तै राहत त दिन्छ तर उनीहरूले भनेको कुरामा मात्रै दिन्छ कि। जस्तै किसानलाई के चाहिएको छ त्यो कुरामा राहत दिँदैन क्या। जस्तै सरकारी मेसिन सरकारले किनेको चिज हामीले लिने इच्छा त हुँदैन नि त। अब चाहिँ एउटा किसानको अर्को चोइस होला अरे, अर्को किसानको अर्को चोइस होला अरे होइन। कुनै किसानको चाहिँ फार्ममा गाईको थुन ठुलो भएको धेरै गाई होला नि, कुनै गाई किसानको फार्ममा चाहिँ गाईको थुन सानो भएको फार्म होला अरे, उसलाई कुन मेसिन ठिक हुन्छ होइन।
त्यो अनुसार हुनु पर्यो।
त्यो अनुसारको किसानले चाहिँ पहिला चाहिँ त्यो प्रपोजल पेस गरेर उसलाई दिएर उसले चाहिँ त्यो अनुसारको राहत दिए पो किसानले सजिलो हुन्छ। अब जस्तै मेरो अहिले यहाँ टिन चुइनी छ, मलाई टिन फेर्न छ होइन, अब मलाई चाहिँ घाँस लाउनु पैसा दिएर के अर्थ छ त तत्काल?
किसानको सुन्नु पर्यो। त्यो घाँस ल्याउन भनेर ल्याएको पैसा यस्तो टिन फेर्नमा गर्न पाइन्न।
त्यस्तो त हुँदैन, त्यो पोलिसी नै छैन क्या। जस्तै सरकारले पहिले तोकिदिन्छ क्या, उसलाई थाहै छैन किसानले के खाँचो छ। आजसम्म सुन्नुभयो कुन किसानलाई के खाँचो पऱ्यो भनेर कुनै चाहिँ गभर्मेन्टको चाहिँ इम्प्लोइ आएर अथवा चाहिँ ऊ आएर सोधेको तपाईँलाई के कुराको खाँचो छ त्यो अनुसारको सहयोग गर्छौँ भन्ने सिस्टमै छैन। अनि मोटामोटी ठुलो किसानको लागि चाहिँ त्यति इन्करेज गर्ने चाहिँ खासै नेपालको पोलिसी छैन क्या। जस्तै यिनीहरूले गरिसक्यो, अब यिनीहरूलाई के गर्ने हो र भनेर अब प्रायः चाहिँ सानो किसानलाई नै सोचेर चाहिँ सरकारले अगाडि बढाइरहेको कामहरू पनि।
तपाईँको यो अहिले गरिरहनु भएको छ नि कि गभर्मेन्टले नगरे पनि आफ्नो समूह टिमले गर्दा चाहिँ त्यो कुराहरूमा चाहिँ सेटिस्फ्याक्सन छ तपाईँमा?
त्यो सेटिस्फ्याक्सन त यस्तो छ, अहिले दुधको मार्केट हल्का भने पनि राम्रै छ। अनि गाईहरूको बिक्री अथवा चाहिँ नेपालमा दुधको डिमान्ड पनि राम्रै छ। त्यो कारणले चाहिँ पर्याप्त मात्रामा आम्दानी लिन नसके पनि देश अहिलेको लागि सन्तुष्ट नै छु।
अहिले चाहिँ बानी परिसक्यो होला है, यही डुबान गाईहरूसँग रम्न ओर्न मजा आउँछ होला तपाईँलाई।
मजा भन्दा नि यस्तो यो पनि एउटा तपस्या गरे जस्तै हो सर।
ठिकै
365 दिनमा 365 दिनै छोड्नु मिल्दैन, यसलाई म्यानेजमेन्ट मिलाएर गर्ने कुरा हो।
हो, त्यो चाहिँ हो।
आफ्नो आफ्नो प्राइभेट समस्या त भइहाल्छ नि, जे होस् देख्दाखेरि राम्रै छ भन्ने।
हेर्दा हामीलाई पनि रमाइलो लाग्यो। Thank you Sujal भट्टराईजी, धन्यवाद तपाईँको यो अन्तर्वार्ताको लागि। र उहाँ हुनुहुन्थ्यो सुजल भट्टराई।
हजुर।
यता पनि गाईहरू छन्, फाउन्डर नै हो उहाँ। पर परसम्म पनि गाई देख्न सक्नुहुन्छ। एकपल्ट फेरि जुम गरेँ मैले। उहाँको भनाइअनुसार 150 जति गाई छन् यहाँ। यो Sujal multi agro private limited Bhattarai, sorry Sujalji, Sujal Bhattarai हुनुहुन्छ उहाँ फाउन्डर, र भट्टराई मल्टी एग्रो प्राइभेट लिमिटेडको यो गाई फारम, यसको बारेमा यसो केही खिच्न पाएँ, जानकारी दिन पाएँ, उहाँसँग अन्तर्वार्ता पनि दिन पाएँ। र यो हेरिदिनु हुने सबैलाई पनि धन्यवाद र उहाँहरूलाई पनि धन्यवाद।